पत्रकारहरूको।
Thank you, thank you for coming है, एकदमै धेरै धन्यवाद है।
ओके ओके ओके, म प्रमाण पनि देखाउन सक्छु नि फेरि, त्यहाँ काम चाहिँ राम्ररी गर्ने नि फेरि महिलाहरूको लागि।
काम राम्ररी गर्ने भिडियो हो यो।
उहाँ त मेरो बेस्ट हो, फेभरेट हो। ल आज चाहिँ पत्रकार महासङ्घको चाहिँ यहाँ एकदमै चुनाव लागिरहेछ। अनि यहाँ चाहिँ एकदमै मतदान गर्न छिर्ने बाटो हो। सबैजना हाम्रोहरू यहाँ हाँस्नु हुँदैछ पत्रकार सरहरू होइन। अनि यहाँ चाहिँ के हो, खाजापानीको व्यवस्था। ल भोट सबैलाई हालेको छ है। मलाई नमस्ते किन नगरेको? अनि नमस्ते नगरी कसरी जित्छु भनेर विश्वास गरेको?
फोन गरेको होइन।
नमस्ते, भोट माग्नु न। ल गोविन्द सरले मलाई भोट माग्नु भयो है, तपाईँ पनि भोट माग्नु भयो होइन? ल ल जितको बधाई है त मेरो तर्फबाट। खोइ भोट मागेको शेखर मामा? अब फेरि हाल्न जान मिल्दैन होला। म त 6 महिनादेखि कोठामा थिएँ, उठेर जुरुक्क आएको हाल्नलाई। शेखर योगी नै थियो होइन नाम? जित्नुहुन्छ। ल हाम्रो चाहिँ यहाँ धरान 13मा चाहिँ पत्रकार महासङ्घको अगाडि चाहिँ आज पत्रकारहरूको चुनावी माहौल छ। अब भोलिसम्ममा जित कसको हुन्छ भनेर आउँछ। ममता दिदी नै आउनुहुँदैछ, जमुना दिदी। आफैलाई हाल्नु न। कति बजेसम्म हो? सबैको मुटु ढुकढुक गर्दैछ होला। गोपाल सर, तपाईँको मुटु ढुकढुक गरेको छैन नतिजाको लागि? अनि कहाँ यस्तो हुन्छ हो? ल हाम्रो तीर्थ सर उता हुनुहुन्छ। मलाई भोट माग्नु भएको भएन? चाहिँ 3 बजेर 3 मिनट गएको छ। अब केही समयमा चाहिँ हाम्रो मतदान 4 बजेसम्म मात्र रहेको छ। र अमर सेवा समाज धरान 13 अमरहाटमा चाहिँ आजको। दिदी बधाई छ है तपाईँलाई।
जम्मा 214 जना मतदाता मध्ये 150 जना मतदाताले मतपत्र लिइसक्नु भएको छ। कृपया।
जितेपछि राम्रो काम गर्ने। ल मलाई भोटमा कहाँ माग्नुभयो भन्नु त?
मैले मागिनँ,
कसरी माग्नुभयो भन्नु न, भन्नु न विवेक सर, कसरी माग्नुभयो भन्नु न।
मैले निसाजीलाई जिम्मा दिएको थिएँ।
कसलाई?
निसा
01बाट फोन आएको थियो अनि यसो उठाउँछु त भट्ट्याएको भट्टा गर्छ एनसिएलले जस्तै।
होइन, त्योभन्दा अगाडि पनि मैले गरेको थिएँ, त्यो भएन। त्यही त।
ल बधाई छ त्यसो भए है। भोट माग्नु भएको हाल्न जान आँटेको, कसलाई हाल्नु?
तिमीले हालिसक्यौ? विकासी निस्किनु भएको छ नि, एकछिन बस न, भोट हाल्दै हुनुहुन्छ ल।
ल पत्रकार महासङ्घको अझै पनि चुनावको केही समय बाँकी छ। मान्छेहरू आउने क्रम रहिरहेको छ, एकदमै भिडभाड भइरहेछ। बेलुका बेलुका भएपछि चाहिँ भोट माग्ने, चिनजान गर्ने, परिचय गर्ने। ल सबैजना चुनावमा उठ्नेहरू चाहिँ यहाँ हँस्सा मजा गर्नुहुँदैछ। अब भोलिसम्ममा नतिजा आउँछ कसले जित्नुहुन्छ भनेर। अब चाहिँ होइन चुनावको समय पनि सकिन लागेको छ, केही समय थप गर्ने भन्ने कुरा भइरहेछ। यहाँ चाहिँ सुनसरीभरिका पत्रकारहरू चाहिँ आउनुहुँदैछ। यता हाम्रो म्याम हुनुहुन्छ, यहाँ देखिहाल्नुभयो गङ्गा पौडेल, उहाँले जित्नुहुन्छ भन्ने आशा छ। अनि यता चाहिँ विराटनगर इटरीतिरको पत्रकार हुनुहुन्छ। यता सबैजना आउनुहुँदैछ है। ल हाम्रो चुनावको चाहिँ यस्तो हुँदैछ। पूर्व अध्यक्ष यहाँ हुनुहुन्छ। पूर्व अध्यक्ष सर, अब कसलाई माला पद अर्पण हो? हाम्रो पूर्व अध्यक्ष जनक ऋषि राई सर यहाँ हुनुहुँदैछ। र आज चाहिँ धरान 13मा मतदान भइरहेछ पत्रकार महासङ्घ सुनसरीको। विकास दाजुले चाहिँ मलाई भोट हाल्ने ठाउँमा ल्याउनु भएको अनि विकास दाजुले पनि भोट हालिसक्नु भयो अरे। आजको बिमारी हुने पत्रकार जतिलाई चाहिँ हाम्रो आदरणीय दाजु फोटो पत्रकार को अध्यक्ष हुनुहुन्छ विकास चामलिङ राई, उहाँले चाहिँ हामीलाई यहाँ मतदान केन्द्रसम्म ल्याउनु भएको छ।
मतदाता महानुभावहरू, जम्मा 184 जना मतदाता मध्ये हालसम्म 168 जना मतदाताले मतदान गरिसक्नु भएको छ। 214 जना मतदाता मध्ये हालसम्म 168 जना मतदाताले मतदान गरिसक्नु भएको छ। कोही मतदान गर्न बाँकी रहनुभएका मतदाता महानुभाव हुनुहुन्छ भने कृपया मतदान स्थलभित्र प्रवेश।
अब खिच्दै खिच्दै जानु पर्यो। भोट हाल्न आएको नि, तपाईँले त हाल्नु भएन होला होइन? ए हो।